स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले सायद हामी सबैलाई छोएको छ, आधुनिक जीवनको थकान र यसको एउटा अनौठो समाधान पनि, स्लीप टुरिज्म।
अब यो कुराको सुरुवात एउटा यस्तो भावनाबाट गरौँ जुन हामीमध्ये धेरैलाई आजकल भइरहन्छ। खासमा नेपालमा एउटा पुरानो उखानी छ जसले यो कुरालाई ठ्याक्कै बताउँछ।
यो उखानले, हेर्नुस्, आजको भागदौडले भरिएको जिन्दगीमा अल्झिएका संसारभरका करोडौं मान्छेको कथा भन्छ। हो, त्यही कथा जहाँ मान्छे सधैँ व्यस्त त देखिन्छ तर भित्रभित्रै थाकिसकेको हुन्छ।
यसको मतलब के हो भने दिनमा मनमा शान्ति छैन अनि रातमा आँखामा निद्रा छैन। र साँचो भन्नुपर्दा यो हाम्रो आधुनिक जीवनको एउटा तितो वास्तविकता नै बनिसक्यो। तर प्रश्न यो हो, यस्तो किन भइरहेको छ त? त्यसो भए हाम्रो यो चैन र निद्रा दुवै चोर्ने त्यो नदेखिने चिज के हो? कहाँबाट आयो यो समस्या?
एकजना पर्यटन विज्ञले त यसलाई एउटा नामै दिएका छन्, डिजिटल दुनियाँको रोग। उहाँका अनुसार यो एउटा यस्तो अवस्था हो जहाँ हामी लगातार तनाव र थकानमा बाँचिरहेका हुन्छौँ।
र यो रोग लाग्नुको पछाडि खासमा दुईटा ठूला कारणहरू छन्। एउटा, पैसा कमाउनको लागि कहिल्यै नसकिने दौड र अर्को, हाम्रो जीवनमा 24 घण्टा घुसेको टेक्नोलोजी। हो, यिनै दुई कुराको प्रेसरले हामीलाई मानसिक र शारीरिक रूपमा यति गलाउँछ कि त्यसैलाई त बर्नआउट भनिन्छ।
ल, रोगको कुरा त भयो, अब यसको उपचार के त? पर्यटन प्रशिक्षक विनय शाक्यले यसको लागि एउटा बिल्कुलै नयाँ, सोच्दै नसोचेको आइडिया अघि सार्नु भएको छ।
एकछिन सोच्नुहोस् त, यदि यो बर्नआउटको उपचार कुनै नयाँ मोबाइल एप वा प्रोडक्टिभिटीको तरिका होइन, बरु हाम्रो जिन्दगीबाट केही कुराहरू हटाउनु हो भने कस्तो होला?
हो, यही सोचबाट जन्मिएको हो स्लीप टुरिज्मको कन्सेप्ट। यो भनेको एक किसिमको यस्तो यात्रा हो जहाँ मान्छेको एउटै मात्र लक्ष्य हुन्छ, डिजिटल दुनियाँसँगको नाता तोड्ने र साँचो अर्थमा शान्ति र आराम खोज्ने। यहाँ हेर्नुहोस् त, कति फरक छ। एकातिर छ हाम्रो अहिलेको अस्तव्यस्त जीवन, 24 घण्टाको काम र निन्द्रा नलाग्ने समस्या, अनि अर्कोतिर छ यसको समाधान, डिजिटल दुनियाँबाट छुट्टी, मनको शान्ति र गहिरो आराम। तर यस्तो आइडियालाई साँच्चैकै काम गर्ने बनाउन त एउटा खास किसिमको ठाउँ चाहियो नि, होइन र? यस्तो ठाउँ जहाँ हामी साँच्चै नै सबै कुरा भुलेर हराउन सकौँ। अब प्रश्न आउँछ, त्यस्तो ठाउँ कहाँ पाउनु? विनय शाक्य भन्नुहुन्छ, यसको जवाफ खोज्न कतै टाढा जानै पर्दैन, यो त नेपालभित्रै छ।
उहाँको तर्क के छ भने यो उपचारको लागि सबैभन्दा उत्तम औषधि पसल भनेकै नेपालका ती दुर्गम गाउँहरू हुन्। किन? किनभने त्यहाँ इन्टरनेट र मोबाइलको कोलाहल अझै पुगेकै छैन। र उहाँ आफ्नो यो आइडियामा कति विश्वस्त हुनुहुन्छ भन्ने कुरा उहाँको यो भनाइबाटै प्रष्ट हुन्छ। उहाँ भन्नुहुन्छ, यो व्यवसाय राम्रोसँग फस्टाउन सक्छ, यो मेरो विचार हो र म यसमा विश्वस्त छु।
ल, अब अलिकति भविष्यको कुरा गरौँ। स्लीप टुरिज्मको यो सोचले आखिर आरामको बारेमा के भन्न खोजिरहेको छ?
मुख्य कुरा के हो भने हामी यस्तो दुनियाँमा छौँ जहाँ हामी कहिल्यै अफ हुँदैनौँ। यस्तो बेलामा साँचो मुक्ति भनेको ठाउँ परिवर्तन गर्नु मात्र होइन, बरु हाम्रो कनेक्सन नै परिवर्तन गर्नु हो। आराम भनेको चुत्त लागेर बस्नु मात्र रहेन, यो त जानी जानी आफूलाई डिजिटल संसारबाट अलग्याउने एउटा निर्णय बन्यो।
र यसले हामीलाई एउटा अन्तिम तर गहिरो प्रश्नमा ल्याएर छोड्छ। के आउने दिनहरूमा साँचो अर्थमा स्विच अफ हुन पाउनु नै सबैभन्दा ठूलो लग्जरी या विलासिता बन्नेछ त? एकपटक सोच्नुपर्ने कुरा हो है।